अब हामी राजतन्त्र मान्दैनौँ, ज्ञानेन्द्र हामी चाहँदैनौँ भनेर सुरेन्द्र भण्डारीहरूले धेरै पटक बोलिसक्नुभयो होइन। अनि राजालाई भेट्न जाने सुरेन्द्र भण्डारी, अनि त्यसपछि 3 दिनपछि आएर पत्रकार सम्मेलन गर्ने ज्ञानेन्द्र शाहीले त्यो फोटो सार्वजनिक भइसकेपछि र अर्का एजेन्टहरूसँगको फोटो सार्वजनिक भइसकेपछि उहाँले के भन्नुभयो भने एउटा प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री सवार हुनुहुन्थ्यो, एउटा दूतावासमा प्रधानमन्त्री गएको ठाउँमा चाहिँ एउटा सिस्टम डेभलप हुनुपर्छ भनेर म त्यहाँ विद्यार्थी थिएँ, एउटा सिस्टम बसाल्न चाहिँ मैले त्यहाँ भूमिका खेल्ने भन्नुभयो। अरूले खुलिदिनु भयो कि राजतन्त्र भनेर अलिकति बढी खुल्नु भयो होइन।
अझै धेरै रहस्यहरू छन् भनेपछि।
विदेशी शक्तिहरू खेल्न सक्ने एउटा मैदान बनाउन चाहन्छन् नेपाललाई र यो प्रहरीले मलाई यातना दियो भनेर भन्ने हिम्मत छ ज्ञानेन्द्र शाहीसँग ट्रमा सेन्टरभित्र? त पार्टीहरू राप्रपा नेपालले आज पनि राजा चाहिन्छ भनिरहेको छ, प्रतिवाद कसैले गरेको छ र? छैन नि त। तर स्पष्ट रूपमा बोलेर आउनु पर्यो होइन।
केएनजी, यहाँलाई स्वागत छ लेटेस्ट नेपालमा।
हजुर धन्यवाद।
स्क्रिनमा देखिसक्नु भएको छ दर्शकवृन्दले, आज हामीसँग कुराकानी गर्नको लागि केएन बत्स्याल हुनुहुन्छ। उहाँ चाहिँ नेपालका लागि नेपाली अभियानको चाहिँ सपोर्टर हुनुहुन्थ्यो। केही समय अगाडि ज्ञानेन्द्र शाही ट्रमा सेन्टरमा राखिएको बेलामा अनसनमा पनि बस्नु भएको थियो र उहाँसँग हामीले कुराकानी पनि गरेका थियौँ त्यो बेलामा। र यति बेला उहाँहरू केही व्यक्ति छुट्टिसक्नु भएको छ नेपालका लागि नेपाली अभियानबाट। उहाँहरूले पत्रकार सम्मेलन गरेरै छुट्टिनु भएको थियो। त्यस्तो छुट्टिनै पर्ने एकदमै बाध्यता नै आएको थियो त केएनजी? मिलेर अघि बढ्नु भएको भए पनि त हुन्थ्यो होला।
होइन, जहाँ पनि विचारको अलिकति भिन्नता हुने रहेछ। उहाँहरूले जुन हिसाबमा हामीलाई भ्रम छर्नुभयो, जुन हिसाबका हामी चाहिँ यो क्षेत्रमा छैनौँ र हामीले यसरी चाहिँ अभियानलाई अगाडि लाँदैछौँ है भनेर जुन हिसाबमा हामीलाई भन्नुभएको थियो, उहाँहरूको भनाइ र पछाडिका व्यवहार र उहाँहरूको उद्देश्य फरक देखियो। त्यो कारणले पनि हामी त्यहाँबाट छुटिन बाध्य भयौँ।
कस्ता कस्ता भ्रमहरू थिए राखिदिएका थिए तपाईँहरूलाई उहाँहरूले र पछि के मिलेन?
होइन, एउटा देश भ्रष्टाचारको एउटा चङ्गालमा छ, त्यो हामी सबैले बुझेको कुरा हो। तर यद्यपि एउटा भ्रष्टाचार विरुद्धको आन्दोलनको नाममा जुन राजनीतिक स्वार्थ लिएर उहाँहरूले चाहिँ अभियान चलाउनु भयो, त्यो त कुन कुन भन्दा पनि उहाँहरूको पहिल्यै दर्ता भइसकेका पार्टीहरू, नेपाल दर्शन पार्टी, पुरानो शक्ति पार्टी, यी विविध पार्टीहरूको एउटा आडमा बसेर जुन खालको भ्रष्टाचार विरुद्धको अभियान भनेर उहाँहरूले एउटा राजतन्त्रको सपोर्टमा राजतन्त्र फर्काउने एउटा अभियानमा लाग्नुभयो, यो हामीलाई पाच्य भएन। र 2007 सालदेखि नै गणतन्त्र स्थापनाका लागि भएका योगदानहरू एउटा अवमूल्यन र खेर जाने स्थितिमा आइसकेपछि यो जान दिनु हुँदैन। जनताले आजसम्म जे कुराहरू प्राप्त गरेका छन्, जे कुराहरू जनताले चाहिँ महसुस गर्न सकिरहेका छन्, त्यो कुरालाई चाहिँ स्थापित गर्न सक्नुपर्छ र ती कुराहरू गर्नु पनि पर्छ भन्ने उद्देश्यले हामीले चाहिँ त्यो अभियानमा रहन सकेनौँ र आज हामी नेपालका लागि नेपालीबाट छुट्टिएका छौँ।
छुट्टिसकेपछि यहाँहरूले नयाँ अभियान दर्ता पनि गरिसक्नु भएको छ।
होइन, दर्ता गरेका छैनौँ, तर हामीले एउटा घोषणा गरेका छौँ परिवर्तनका लागि हाम्रो आवाज भनेर। हामीले यिनै मुद्दाहरू जुन मुद्दाले आज देश विकास हुन सकिरहेको छैन, देशलाई अझै पनि गरिबीको एउटा भुमरीमा पारिरहेको छ।
पक्कै पनि तपाईँका मुद्दाहरूको बारेमा, तपाईँहरूका योजनाका बारेमा म अर्को पार्टमा कुराकानी गर्छु। अलिकति दर्शकलाई क्लियर पनि बनाउन आवश्यक छ, किन भन्दाखेरि अझै पनि ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, बालकृष्ण लगायतका व्यक्तित्वहरूको समर्थकहरू एकदमै धेरै हुनुहुन्छ। उहाँहरू भ्याली बाहिर पनि आफू चाहिँ विभिन्न भन्दा पनि राजा ल्याउने भनेर चाहिँ यो अभियानमा लागिरहनु भएको छ। भ्रष्टाचारको नारा पनि छँदैछ उहाँहरूको है।
हो,
त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँले यो क्लियर पारिदिनुहोस् कि ज्ञानेन्द्र शाहीहरूले चाहिँ तपाईँलाई चाहिँ अब फाइनल्ली जाऊ नै भन्नुभयो त?
होइन, जाऊ त कसले भन्थ्यो, किन भन्थ्यो होला र पक्कै पनि होइन।
तपाईँहरू नै बस्न सक्नुभयो
तर हामीले उहाँहरूसँग दुई तिन पटक, दुई तिन चरणमा हामीले बैठक पनि बस्यौँ। एउटा कुनै पनि कामको पछाडि काम गर्ने शैली र रणनीति जहाँ पनि हुन्छ त्यो हामीलाई स्वीकार्य छ, तर स्पष्ट भिजन के हुनु पर्यो भने हामी कुन बिन्दुमा पुग्दैछौँ भनेर एउटा भिजन चाहियो र त्यो भिजन के हो भनेर हामीले माग्दा उहाँहरू हामीसँग हिचकिचाउनु भयो र राजतन्त्रको लागि, राजतन्त्र पुनर्स्थापनाको लागि र फेरि पनि त्यही ज्ञानेन्द्र शाहलाई राजा मान्ने पक्षमा उहाँहरू गइसकेपछि हामी चाहिँ अब यो पक्षमा लान सक्दैनौँ, तपाईँहरूको अभियानमा साथ दिन सक्दैनौँ भनेर हामी त्यहाँबाट छुट्यौँ।
भनेर तपाईँहरू निस्किनु भयो होइन?
हो,
अब कतिपय जनताहरूले त राजा चाहिन्छ पनि भनिरहेका छन् नि त फेरि।
होइन, चामलमा बिया जहाँ पनि हुन्छ, चामलमा बिया खोज्न चामलै केलाउनुपर्छ होइन, चामलका बिया खोज्न गहुँ केलाएर हुँदैन। त्यस कारणले केही मान्छेहरू एउटा आस्थाको हिसाबमा राजतन्त्र चाहिन्छ भन्ने के हुनुहोला? छ नि त पार्टीहरू, राप्रपा नेपालले आज पनि राजा चाहिन्छ भनिरहेको छ, प्रतिवाद कसैले गरेको छ र? छैन नि त। तर स्पष्ट रूपमा बोलेर आउनु पर्यो, होइन? पहिलो कुरा। दोस्रो कुरा, राजतन्त्र चाहिए पनि मान्छेको मानसिकता के छ भने यो सबै राजनीतिक जुन परिवृत्त अहिले देखिएको छ योभन्दा राजा नै सही हो कि भन्ने मान्छेलाई एउटा मानसिकता हो। तर राजा आउनुपर्छ है देशमा भनेर हिजो राजतन्त्रमा जुन खालका अधिकारहरू, जनताका अधिकारहरू कुण्ठित भएका थिए, ती कुराहरू फेरि जनता फर्काउन चाहँदैनन्। एउटा जनताले विकल्प मात्रै खोजेका हुन् कि राजतन्त्र होइन।
राजतन्त्र होइन, विकल्प खोजेका
हो, एकदमै विकल्प खोजेका छन्, तर राजतन्त्र अब जनताले चाहँदैनन्। किनभने राजतन्त्रमा हिजो जुन खालका अधिकारहरू, जनताका अधिकारहरू लुटिएका थिए, खोसिएका थिए, ती अधिकारहरू फेरि आफ्नो अधिकारहरू खोज्न कोही पनि जनता चाहँदैनन्, पहिलो कुरा।
खोजिएका थिए।
दोस्रो कुरा, जति पनि राजतन्त्रको पक्षमा आज वकालत गरिरहनु भएको छ उहाँहरूले पनि के बुझ्न जरुरी छ भने आज जुन खालका आन्दोलनहरू सडकमा चलिरहेका छन्, जुन खालका अधिकारको, जुन अधिकारका लागि उहाँहरू लडिरहनु भएको छ, यो पनि एउटा लोकतन्त्रको उपलब्धि हो।
भनेपछि ज्ञानेन्द्र शाहीलाई चाहिँ सुर्खेतमा जुन घटना भएको थियो त्यो पनि नियोजितै थियो त?
एकदमै तपाईँहरूले युट्युबमा अलिकति विश्लेषण गरेर हेर्नुभयो भने, अलिकति गहन भएर हेर्नुभयो भने सुर्खेतको घटना पनि नियोजित देखिन्छ। दुईटा कारणहरू दिन्छु म। पहिलो कारण, हरेक कार्यक्रममा चाहिँ ज्ञानेन्द्र शाहीसँग सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपानेहरू हरेक कार्यक्रममा जाने, सुर्खेतको कार्यक्रममा किन जानु भएन? आज मिडियाले उहाँहरूसँग प्रश्न गर्न पनि आवश्यक छ, किन जानु भएन? दोस्रो कुरा, युट्युबमै भएका भिडियोहरू हेर्न सकिन्छ, ज्ञानेन्द्र शाहीले प्रहरीलाई कुटिसकेपछि त्यहाँ भागाभागको स्थिति आएको छ र प्रहरीले लखेट्दै जाँदा उहाँ एक ठाउँमा जम्प हान्न खोज्नु भएको छ र त्यहाँबाट लड्नु भएको छ। जब लडेपछि उहाँको हिँडाइ एकदमै खुट्टा खोच्याएर हिँड्नु भएको छ। त्यो भिडियोहरू अहिले पनि खोजेर हेर्न सम्पूर्ण नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, होइन?
भनेपछि ट्रमा सेन्टरमा ज्ञानेन्द्र शाहीलाई राखिएको थियो, त्यो बेलामा उहाँलाई त्यहाँ विभिन्न कुरा आएका थिए, मानसिक रूपमा डिस्टर्ब हुनुहुन्छ, उहाँको खुट्टा नै फ्र्याक्चर भएको छ, अहिलेसम्म रिपोर्ट देखाइएन भन्नु भएको थियो, यो सबै नाटक थियो?
होइन, यो कतिपय कुराहरू सत्य पनि होलान्, तर धेरै कुराहरू नियोजित थिए र एउटा नाटक रचिएको थियो। किनभने तपाईँको ट्रमा सेन्टरमा प्रहरीले कसरी दियो ज्ञानेन्द्र शाहीलाई यातना, जबकि दुईजना प्रहरी उहाँसँग बस्नुभएको थियो, त्यो दुईटा प्रहरी अहिले पनि हुनुहुन्छ र यो प्रहरीले मलाई यातना दियो भनेर भन्ने हिम्मत छ ज्ञानेन्द्र शाहीसँग ट्रमा सेन्टरभित्र? छैन नि। छैन भने जबकि यसले मलाई यो गर्यो भन्ने हिम्मत छैन भने त्यो कसरी चाहिँ त्यो सत्य हुन सक्छ?
तपाईँहरूलाई त त्यो समूहमा नेपालका लागि नेपाली अभियानमा हुनुहुँदैन थियो केएन बत्स्यालहरू भन्ने कुरो पनि आएको थियो नि त, किन यसो भनियो?
होइन, त्यो द्वैत चरित्रले मान्छेलाई कहीँ पनि पुर्याउँदैन। त्यो आज पुष्टि हुँदैछ। नेपालका लागि नेपालीबाट हामी छुट्टिएको घोषणा गऱ्यौँ के प्रमाणसहित, होइन? आज फेरि अर्को समूह छुट्टिने तयारी गर्दैछ, होइन?
फेरि नेपालका लागि नेपालीबाट फेरि छुट्टिँदैछ अर्को समूह।
अर्को समूह फेरि छुट्टिने तयारी गर्दैछ। यो भनेर नभनौँ, तर नेपालका लागि नेपालीमा सशक्त रूपमा देखिएका केही अभियन्ताहरू जसलाई उहाँहरूले अभियन्ता मान्नुभएको छ, उहाँहरू फेरि छुट्टिने तयारीमा हुनुहुन्छ। त्यो केही दिनमा तपाईँ हामीले सार्वजनिक नै देख्छौँ होला,
तपाईँ अहिले भन्न सक्नुहुन्छ को को छुट्टिँदै हुनुहुन्छ भनेर?
होइन? त्यो अहिले सार्वजनिक नगरौँ, होइन? तर छुट्टिने पक्कापक्की भइसकेको छ। केही अभियन्ताहरूको तपाईँले स्ट्याटसहरू पनि हेर्न सक्नुहुन्छ अहिले सामाजिक सञ्जालमा, उहाँहरूले पनि केही विरोध जनाइरहनु भएको छ र छुट्टिने तयारी गर्दै हुनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, अभियन्ता होइन भन्ने जुन आरोप लगाउनु भयो नि, ए हामी अभियन्ता होइनौँ भने हिजोसम्म त हामी पनि अभियन्ता होइनौँ भनेर त सुरेन्द्र भण्डारीले हामीलाई भन्नुभयो, किनभने हाम्रो साङ्गठनिक संरचना छैन भनेर त हामीलाई भन्नुभयो सुरेन्द्र भण्डारीले। आज सुरेन्द्र भण्डारीलाई अभियन्ता किन मान्ने हामीले? मैले एउटा प्रुफ देखाइदिन्छु, कतारमा एउटा समूह घोषणा भयो उहाँहरूको, नेपालका लागि नेपालीको, होइन? त्यहाँ अध्यक्ष यो, कोषाध्यक्ष यो, सचिव यो, सदस्य यो भनेर चाहिँ सबै छुट्याइयो, सदस्यको ठाउँमा अभियन्ता भनेर राखिएको छ, होइन? अनि प्रदेशमा जो भए पनि जसले नाम लेखिदिए पनि उहाँहरूको अभियन्ता हुने। हामी चाहिँ दिनरात खटेर हेरौँ, यहाँ कि म मरे मर्छु भनेर म आफै पनि अनसन पनि बसेँ, आमरण अनसन बसेँ। अब त्यसको चाहिँ अवमूल्यन हुने, हामी अभियन्ता भएनौँ, उहाँहरूको केही विरोध गर्ने बित्तिकै अभियन्तै होइन भन्न मिल्छ उहाँले? के अभियन्ता उहाँले घोषणा गरिदिने कुरा हो? उहाँले ट्याग लगाइदिएपछि मात्रै अभियन्ता हुने हो? होइन होला नि त। यदि होइन भने सुरेन्द्र भण्डारीले मेरो अनसनको स्थगन गरिएको दिन 26 गते खुला मञ्चमा सबै मिडियाहरू पत्रकार सम्मेलनमा सार्वजनिक गर्नुभएको छ कि अबको नागरिक आन्दोलनको नेतृत्व ज्ञानेन्द्र शाही र केएन बस्यालले गर्नुहुन्छ भनेर, होइन? हिजो त्यो शब्द आफै प्रयोग गर्ने
भनेपछि त केएनजी, तपाईँलाई चाहिँ ज्ञानेन्द्रजीले तपाईँलाई अभियानमा, मेन अभियानमा नलगेर कतै तपाईँले आक्रोश त पोखिरहनु भएको छैन?
होइन, त्यो कुरा त उहाँले घोषणै गर्नुभएको थियो नि, अबको नेतृत्व तपाईँहरूले गर्नुहोस् भनेर घोषणै गर्नुभएको थियो, होइन? सुरेन्द्र भण्डारीले मलाई धेरै पटक फोन गर्नुभएको छ, त्यसपछि पनि फोन गरेर चाहिँ अब चाहिँ तपाईँहरू अगाडि आउनुपर्छ भनेर धेरै पटक भन्नुभएको छ।
तपाईँहरूलाई अगाडि ल्याइएन भनेपछि
होइन, हाम्रो आक्रोश हामी छुट्टिनुको कारण ल्याइएन भन्ने होइन के, एउटा असल मनबाट, स्वस्थ मनबाट कसैले केही काम गर्छ भने त्यहाँ पदको लालचा हुँदैन, होइन?
पक्कै पनि
हामीलाई कुनै पदको लालचा थिएन, तर अभियान स्वार्थगत देखियो, अभियानमा धेरै रणनीति देखियो, धेरै जालजेल बुनेर चाहिँ एउटा गलत खाल्डोमा हाल्ने जस्तो स्थिति देखिसकेपछि हामी त्यहाँबाट छुट्टिएको
अधिकांश अभियानहरू चाहिँ फन्डिङ नै छन्।
हो।
नेपालका लागि नेपाली पहिलेदेखि फन्डिङ थियो, तपाईँ त त्यहाँ आबद्ध हुनुहुन्थ्यो, के भन्नुहुन्छ तपाईँ?
केही रकमहरू नेपालका लागि नेपालीको लागि पनि आएको छ। त्यति मात्रै होइन, सूचना प्राप्त, यो मैले प्रुफ चाहिँ गर्न सक्दिनँ, तर सूचना प्राप्त भएअनुसार करोडौँ रुपियाँ नेपालका ब्याङ्कमा होइन, विदेशी ब्याङ्कमा अथवा हाम्रा छिमेकी राष्ट्रका ब्याङ्कहरूमा आएको कुराहरू हामीले पनि केही सुन्नमा आएका छौँ। यो कुराहरू उहाँहरूले घोषणा के अरे सार्वजनिक गर्नुपर्छ, स्पष्टीकरण दिनुपर्छ, तर यसको प्रुफ चाहिँ म दिन सक्दिनँ है, हामीलाई पनि सुन्नमा आएको कुरा हो, होइन?
छिमेकी
एउटा कुरा त यसरी उहाँहरूले नेपालभरि जुन खालको अभियानहरू चलाइरहनु भएको छ, यसका लागि बजेट कहाँबाट आएको छ? खोज्ने काम मिडियाको हो। अलिकति खोजमूलक पत्रकारिता गर्ने हो भने अलिकति खोज्नुपर्ने मिडियालाई आवश्यक छ कि यो कुराहरू
मिडियाले साथ दिइरहेको छ नि त, त्यो कारणले पनि खोज्नु पनि आवश्यक
हो। र अर्को कुरा, अब हामी राजतन्त्र मान्दैनौँ, ज्ञानेन्द्र हामी चाहँदैनौँ भनेर सुरेन्द्र भण्डारीहरूले धेरै पटक बोलिसक्नुभयो, होइन?
हो।
अनि राजालाई भेट्न जाने सुरेन्द्र भण्डारी, अनि त्यसपछि 3 दिनपछि आएर पत्रकार सम्मेलन गर्ने, होइन? उहाँहरूले 3 दिनभित्र पनि त्यहाँ एउटा रणनीति बनाउनु भयो कि अब यो कुरा चाहिँ, यी कुराहरू मिडियामा लानु हुँदैन र यो कुराहरू चाहिँ लिएर जानुपर्छ है भनेर उहाँको पत्रकार 3 दिनपछिको पत्रकार सम्मेलन भनेको तयारीको पत्रकार सम्मेलन थियो, होइन? भने त सार्वजनिक गर्नु पऱ्यो नि त तत्काल, होइन? एउटा प्रहरीको एउटा प्रमुख आएर म भर्खर भर्खर राजालाई भेटेर सोझै यो पत्रकार सम्मेलनमा आउँदैछु भन्ने, अनि एउटाले फेरि होइन 3 दिन अगाडि म गएर भेटेर आएको भन्ने, होइन?
कुरा बाजियो यहाँ।
कुरा एकदमै बाजिएको छ र उही ज्ञानेन्द्रलाई चाहिँ राजा बनाउने एउटा चलखेल मात्रै हो यो, अरू केही पनि होइन नेपालका लागि नेपाली भन्ने अभियान
राजा आए फेरि जनतालाई गाह्रै हुन्छ त।
होइन। गाह्रो जनतालाई के गाह्रो हुने, जनताले त श्रम गरेर खाने हो, होइन?
वातावरण चाहिँ सृजना गरिदिनु पर्यो त्यसमा।
त्यो वातावरण सिर्जना राजतन्त्रमा हुँदैन, किनभने हाम्रो केही कुरा गलत भइरहेको छ भने बोल्न पाउनु त नैसर्गिक अधिकारका कुरा हो नि, होइन?
हो,
तर त्यो नैसर्गिक अधिकार माथिको बन्देज हामीलाई पाच्य हुँदैन क्या, होइन? त्यो नैसर्गिक अधिकार राजतन्त्रमा खोसिन्छ, त्यो त हामीले देखेकै कुरा हो। आज पनि राजतन्त्र स्थापना भएका गल्फका धेरै राष्ट्रहरूमा हेर्ने हो भने त जनताहरूले स्वतन्त्र आन्दोलन गर्न पाएको स्थिति कहाँ छ, कुन देशमा छ?
राजतन्त्र भइसकेपछि होइन,
छैन नि त। हो, उहाँहरूले हामीलाई धेरै पटक सुरेन्द्र भण्डारीले के भनिदिनु भयो भने एउटा राजतन्त्रको उदाहरण दिँदै उहाँहरूले बेलायत र जापानको धेरै उदाहरण दिनुभयो, होइन? राजतन्त्र स्थापना भएका देशहरूको, र उहाँले किन उदाहरण दिन सक्नुहुन्न? राजतन्त्र नभएका देशहरू त अमेरिका र चाइना पनि हुन् नि त। आज देशका शक्तिशाली राष्ट्रहरू कुन हुन्,
अमेरिका र चाइना हुन् अफकोर्स।
होइन? अब यो लोकतान्त्रिक व्यवस्था भएका देशहरू त विश्वमा झन् शक्तिशाली छन् त, किन उदाहरण दिन सक्नुहुन्न उहाँले, होइन? यो कारणले पनि राजतन्त्र बेठिक भन्ने होइन, होइन? तर जनताका अधिकारहरू खोसिने संस्था, खोस्ने संस्था हामीलाई चाहिँदैन।
भनेपछि अब तपाईँले भनिहाल्नुभयो होइन, यो सबैजना व्यक्तिहरू फन्डिङको पनि कुरा गऱ्यौँ हामीले, अर्को पनि छ कुराकानी चाहिँ, जति पनि अभियन्ताहरू हुन्छन् अधिकांश अभियन्ताहरू चाहिँ कि कसैको एजेन्ट कि कसैको एजेन्ट भनेर पनि समाचारहरू आइरहेका छन्।
हो,
के ज्ञानेन्द्र शाहीहरू चाहिँ एजेन्टै हुन् त?
होइन, ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारीको भेट कहिले भयो, होइन? उहाँहरू कसरी जोडिनु भयो, होइन? ज्ञानेन्द्र शाहीले जुन भ्रष्टाचार भयो, यो नगरपालिकामा यति भ्रष्टाचार भयो भनेर चिच्याउनुहुन्छ नि, त्यो कुराहरू तथ्य सही हो कि होइन, यो कुराहरू सबै केही हदसम्म हामीले अध्ययन गऱ्यौँ र सुरेन्द्र भण्डारी र ज्ञानेन्द्र शाहीलाई भेट गराउनु पनि एउटा रहस्य थियो त्यहाँनिर हो। ज्ञानेन्द्र शाहीले त्यो फोटो सार्वजनिक भइसकेपछि र अर्का एजेन्टहरूसँगको फोटो सार्वजनिक भइसकेपछि उहाँले के भन्नुभयो भने एउटा प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री सवार हुनुहुन्थ्यो, एउटा दूतावासमा प्रधानमन्त्री गएको ठाउँमा चाहिँ एउटा सिस्टम डेभलप हुनुपर्छ भनेर म त्यहाँ विद्यार्थी थिएँ, एउटा सिस्टम बसाल्न चाहिँ मैले त्यहाँ भूमिका खेल्ने भन्नुभयो हो। देशको राष्ट्र प्रमुख कुनै ठाउँमा गएको छ के त्यो देशले सुरक्षा हेर्दैन होला र? हेर्छ होला नि त। र एउटा सामान्य पढ्दै गरेको विद्यार्थीले गएर दूतावासमा गएर त्यो देशका एउटा देशको सर्वोच्च स्थानमा रहेका मान्छेहरूलाई लाइनमा बसाल्ने भन्न अलिकति ज्ञानेन्द्र शाहीलाई लाज लाग्छ कि लाग्दैन? अब त्यो सम्भव हो कि होइन? पहिलो कुरा। दोस्रो कुरा, ज्ञानेन्द्र शाही पढ्ने बेलामा भारतमा पढेँ भन्नुभयो, उहाँसँग 4 जना साथीहरू हुनुहुन्थ्यो हो। ज्ञानेन्द्र शाही नेपाल आउनुभयो, अरू 3 जना त इन्डियामै हुनुहुन्छ नि त। अब उहाँहरू केमा काम गर्दै हुनुहुन्छ ज्ञानेन्द्र शाहीले अब एन्सर दिनुपर्छ, मैले होइन त्यो कुराको।
सँगै पढिरहेका साथीहरू
सँगै पढिरहेका होइन, त्यहाँ पनि एउटा रणनीति थियो। मैले भनिसकेँ नि त, इन्डियाबाट ज्ञानेन्द्र शाही नेपाल आउनुभित्र पनि धेरै ठुलो रहस्य छ,
रहस्य रहस्य बोकेर हिँडेको अभियान पो रहेछ त नेपालका लागि नेपाली।
अवश्य पनि धेरै ठुलो रहस्य छ। यति मात्रै होइन, आज त उहाँ हामीले सार्वजनिक गरिदिएपछि उहाँहरूले खुलिदिनु भयो कि राजतन्त्र भनेर अलिकति बढी खुल्नु भएको हो होइन।
अझै धेरै रहस्यहरू छन् भनेपछि धेरै कुराहरू लुकेका छन्।
रहस्य धेरै धेरै छन् यहाँ। यहाँ त विदेशी शक्तिहरू खेल्न सक्ने एउटा मैदान बनाउन चाहन्छन् नेपाललाई होइन। आजको समाज भाँडेको इन्डियाले होइन, हाम्रो समाज हाम्रो संस्कृति भाँड्ने इन्डिया होइन, यो समाज भाँड्ने, यो हाम्रो सामाजिक भाइचाराको सम्बन्धलाई बिगार्ने
तर इन्डियाले पनि भाँडेकै छैन त भन्नु मिल्दैन नि केएनजी।
होइन। यस्तो छ, संस्कृति भाँडेको छैन, इन्डियाले दुई चिजमा हस्तक्षेप गरेको छ, त्यो हामीले ठाडो अस्वीकार गर्छौँ।
हजुर,
त्यो के भने एउटा हाम्रो केन्द्रीय राजनीतिसँग खेल्न चाहन्छ इन्डिया, आफ्नो बलबुतामा राख्न चाहन्छ हाम्रो राजनीतिलाई। दोस्रो कुरा, हाम्रो सीमामा चाहिँ उसले बार बार आफ्नो बहादुरी देखाउन खोजिरहन्छ होइन।
नागरिकताको
यो हिसाबमा भारतको हामी ठाडो विरोध गर्छौँ, तर हाम्रो एउटा समाजभित्रको जुन भाइचाराको सम्बन्ध थियो त्यो सम्बन्ध बिगार्ने शक्ति भनेको अन्तर्राष्ट्रिय शक्ति छ र ठुलो शक्ति छ, र त्यसको आडमा आज सुरेन्द्र भण्डारीहरू चिच्याइरहनु भएको छ सडकमा, भनेको एउटा नेपाललाई एउटा रणभूमिको एउटा मैदान बनाउन चाहनुहुन्छ
कारण यस्तो रहेको छ होइन।
हो। एकदमै
विशेष कुराकानी गरिदिनु भयो, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद केएनजी।
हस्, धन्यवाद यहाँलाई पनि। र लेटेस्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई अबको समाज कहाँ जानुपर्छ, कसरी जानुपर्छ र तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो, यो स्पष्ट भएर मात्रै कसैको पछि लाग्न म अनुरोध गर्दछु।